भन्दैको रमाइलो भइरहेछ है। राकाथुममा आएर यत्तिको रमाइलो गर्न सक्छु भन्ने मैले सोचेको पनि थिइनँ। तपाईँहरूलाई धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु यो रामेछाप राकाथुम निवासीहरू। मैले एक ठाउँमा गएर यस्तो भनेको थिएँ कि सन्चै हुनुहुन्छ राकाथुम बासी हो भनेको एउटा बा आएर ए मलाई राकाथुम बासी भन्छस्, म बासी हो? अरे बाबा मलाई थर्काएर के भन्नु पर्छ बा भने हामी त निवासी निवासी भन् रे। ठिकै छ। अनि अब जहाँ जहाँ जान्छु म सम्झिहाल्छु बुढा बाले थर्काएको। अनि त्यसरी म राकाथुम निवासी हो सन्चै हुनुहुन्छ भन्दा तपाईँहरू के भन्नुहुन्छ थाहा छ? के भन्नुहुन्छ भन्नु है त? राकाथुम निवासी हो सन्चै हुनुहुन्छ। थाहा भयो, लागिसकेछ। मलाई एउटा सायरीको याद आयो, भनौ साँच्चै भनौ। ओ त्यहाँ हात तपाईँले हात छोडाइदिनु भयो सर, पछाडि छेक्यो, पछाडि छेक्यो, पछाडि छेक्यो, हेर्नुहोस् त। ठिक छ। क्या ह्यान्डसम ह्यान्डसम हो कि ब्युटिफुल ब्युटिफुल। आफू ताक्छु, हेर्नुहोस् है के हो के, आफू ताक्छु, आफू ताक्छु पातलीलाई, आफू ताक्छु पातलीलाई है, बाटो छेक्छु मोटी। कहाँ गयो मोटी? आफू ताक्छु पातलीलाई, देखा छैन है। आफू ताक्छु पातलीलाई, बाटो छेक्छु मोटी। कहाँ गयो मोटी खोइ? ए अहिले नाचेको मुना, मुनाले नै छेकेको हो बाटो। याद आयो, याद आयो। आफू ताक्छु पातलीलाई, पातलीलाई, आफू ताक्छु पातलीलाई, बाटो छेक्छौ मुना। आफू ताक्छु पातलीलाई, बाटो छेक्छे मोटी। त्यही मोटीको चुम्मा मैले खानु कतिचोटि। खोजी खोजी हिँडे भए उनलाई पनि चिन्थे, पोहोर भने माने भए आइफोन किनिदिन्थे, सेल्फी हान्नलाई पोज दिएर। ओके ठिक छ। आजभरिका गीत सङ्गीतका कुरा गरौँ, एकछिन रमाइलो गरौँ, पहिलाको कुरा र अहिलेका कुरा गरौँ, रमाइलो लियौँ, हुन्छ कि हुँदैन? ओके ठिक छ। पहिलाको मान्छे र अहिलेको मान्छेमा कति डिफ्रेन्स छ हेर्नुहोस् त। र अनि पहिलाका गीत र अहिलेका गीत, गीत सङ्गीतको कुरा गरौँ, हेर्नुहोस् त। चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा। गीत सुन्नु भएको छ? गीत सुन्नु भएको छ? कति राम्रो छ है। भिडियो कस्तो नि, राम राम राम। चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा। त्यो केटीको चियाबारी यहाँ हो, त्यसको चियाबारी यहाँ हो, चियाबारी यहाँ भए इलामको के त्यो सिस्ना घारी हो त्यसको भनेको। अनि यहाँ के के लेख्या हो, लेख्या हो, कार कुर पारेर छ। अनि मैले सोधेँ दिदी त्यो पेटमा के गर्यो भने, एक्चुली भाइ मैले यो चियाबारी प्लटिङ गरेँ, ट्याटो हानेर चाहिँ प्लटिङ गरेँ, जे भन्दै नि हुन्छ, फेसन हो है। अनि अर्को कुरा हेर्नु, अर्को हेर्नु त गीत, काली तिम्रो नजरैले, काली तिम्रो नजरैले, काली तिम्रो नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ, काली तिम्रो नजर, नजर यहाँ छ गोली यहाँ छ। राम राम राम। गीत सुन्दा कति राम्रो छ। काली तिम्रो नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ, यहाँबाट दिने हो नि त गोली, हो कि होइन? दिया छ यहाँबाट ढिच्याउ ढिच्याउ भनेछ। गीत सङ्गीत एकदमै तल माथि उँधोतिर जानुपर्ने उँधो तलतिर गइरहेको छ, एकदम विकृति भइरहेछ गीत सङ्गीतमा। गीत सङ्गीत राम्रो बन्छ तर भिडियो एकदमै नराम्रो बन्छ। अनि अर्को गीत युवा पुस्तालाई लक्षित गरेर बनाएको गीत रहेछ यो। केटीहरूले भन्छ पहिला, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा मलाई नेपाली होइन भन्न, म त नेपाललाई माया गर्ने छोरी। यो केटीले भनी। केटाले के भन्छ? यस्तो भन्छ, गाजा भाङ धतुरो खाएको छैन भन्दैमा, गाजा भाङ धतुरो भन्दैमा, बाघको छाला नाकको माला लाएको छैन भन्दैमा, मलाई शिवजी होइन भन्न कहाँ पाइन्छ, म त शिवको पूजा गर्ने भक्त। हेलो मिस, हेलो, म त शिवको पूजा गर्ने भक्त, मलाई पार्वती वरदान चाहिन्छ। पार्वती हो, तर यतिमा त पार्वती एउटी कसम नहोला हौ। हेर मक्ख परेको नाम पार्वती नाम मक्ख भएर उल्का छ, मैले चिनिसकेँ। तरुनी केटी राम्रै लाग्छ, हेर्ने बानी छैन, मेरो हेर्ने बानी छैन, पहिलो भेटमै अङ्गालोमा बेर्ने बानी छैन, मेरो बेर्ने बानी छैन, गाँजा भाङ धतुरो खाएको छैन भन्दैमा, बाघको छाला नाकको माला लाएको छैन भन्दैमा, मलाई शिवजी होइन भन्न, म त शिवको पूजा गर्ने भक्त, पार्वती वरदान चाहिन्छ। केटाहरू अत्तिकै जीवनमा मेल खाएर हो कि जस्तो लाग्छ क्या। अनि छ नि, म चाहिँ वर्षको एकचोटि मात्रै गर्छु क्या, जे कुरा पनि म वर्षको एकचोटि गर्छु, त्यही भएर त यस्तो दुब्लाएको। अनि वर्षको एकचोटि यो दाँत छ नि, यो दाँत वर्षको एकचोटि मात्रै माझ्छु कि म। यो जिउ छ नि, यो जिउ पनि वर्षको एकचोटि मात्रै नुहाउने हो म। बरु टाउको चाहिँ दिनदिनै नुहाउँछु होइन, यो जिउ चाहिँ वर्षको एकचोटि मात्रै नुहाउने भएर होला चिलाइरहन्छ। यो दाँत छ नि, यो दाँत बरु वर्षको एकचोटि माझ्ने हो, बरु बिहानभरि माझेर बस्ने हो। त्यही भएर त केरा पाके जस्तो पहेँलो छ त, अझ भित्रको त देखाएकै छैन, पुरै कालो हो। अनि छ नि यो जिउ, यो जिउ पनि वर्षको एकचोटि माझ्ने नुहाउने हो क्या म। त्यही भएर बरु दिनभरि नुहाएर बस्ने हो, वर्षको एकचोटि मात्रै दिनभरि नुहाएर बस्ने हो म। ओके ठिक छ। हाँस्यलाई हाँस्यको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनु होला। अब पहिलाको कुरा र अहिलेको कुरा गरौँ है त, हुन्छ? पहिला पहिला हाम्रो आमालाई फोटो खिच्न, ए बजिसक्यो त, ए फेरि बज्यो, बज्या बजै गर्छ हो नि त, यो आफै बज्दो रहेछ, म किन आउनु पर्यो? अब कुरा गरौँ पहिले र अहिलेको। पहिला पहिलाका हाम्रा दिदीहरूले फरक लाएको देखे है, कति माथि टक्क यहाँ लाएर यहाँ झन्डै 3.5 मिटर लाग्थ्यो हौ एउटा फरक। अब अहिलेका मेरो बहिनीहरूले लगाएको फरक हेर, राम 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 राम, यहाँबाट पनि तल छ, यहाँबाट पनि माथि माथि छ। मैले किन्दाखेरि दिदीलाई नि किने, बहिनीलाई नि किने, दिदीलाई 3.5 मिटर लाग्थ्यो, अहिले बहिनीलाई सोधेको एक्चुअली दाइ 1 मिटर नै चाहिँदैन। किन बहिनी भनेको माथितिर बढाउने घट्दै गएको छ, तलतिर बढाउने बढ्दै गएको छ, अहिले लगभग लगभग छोटो भयो हुन्छ दाइ। किन्नै लाज लाग्छ कि किन्नै लाज लाग्छ। अनि अब पहिला पहिलाका हाम्रा दिदीहरूले राष्ट्रिय गान गाउँदाखेरि टक्क कसरी गाउँथे आनन्दले, श्री पाँच गम्भीर नेपाली भनेर छातीमा हात राखेर गाउँथे। अहिलेकालाई राष्ट्रिय गान के हो थाहा छैन। राष्ट्रिय गान थाहा छ? राष्ट्रिय गान के भने नि शिला शिला की जवानी सिधै भन्छन्, शिला किन राष्ट्रिय गान त्यही हो त भने दाइ रेडियोमा त त्यही बज्छ त्यही होला रे, रेडियोमा जे भयो त्यही हुन्छ त। अनि अहिले चाहिँ कता कता सुन्नमा आएको छु राष्ट्रिय गान सालको पातो टपरी हो कि भन्ने नि सुन्नमा आएको छु, किनकि त्यही बढी बज्दो रहेछ। राष्ट्रिय गान भन्ने कसैलाई थाहा नै छैन। अनि हाम्रो दिदीहरूले कसरी भने राष्ट्रिय गान गाउँदाखेरि आनन्दले टक्क उभिएर गाउँथ्यो भने अहिलेकाल त पुरा चुइगम चपाएर अनि पछाडिकोले चिमर्दैछ चसक्क लाएर लाइन राखेको छ। 10 बजेको टाइममा लाइन राखेको छ स्कुलमा, नपत्याए तपाईँहरू पढ्ने भाइ बहिनीहरूलाई थाहा होला होइन। हाम्रो पालामा त्यस्तो हुँदैन, हाम्रो त टक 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 लाइन बस्यो, अगाडिकोले भन्थ्यो पछाडिकोले भन्थ्यो। अहिले त अगाडिकाले दुईजनाले मुख चलाछन्, पछाडि त पुरा चुइगम चपाएर ऐ ऐ ऐ गरेर। अनि भनेछ पछाडिकोले सर मलाई त्यसले चिमार्छे, अनि तैँले चिमार्दैन।
अनि फेरि चिमर्थे, अब त्यो सक्यो। अनि भने मैले के भइरहेको थियो, चिमर्थे कुरा आइरहेको थियो है, चिमर्थे भन्यो। अनि तैँले चिमर्दैन भन्यो।
एक्चुअली सर म त्यसलाई चिमटिरहेको छु।
त अगाडि आएर राष्ट्रिय गान गाउँ, राष्ट्रिय गान गाउन सक्छस्?
सर गाउन सक्छु।
ल अगाडि आएर राष्ट्रिय गान
सर म गाउँ।
गा। गा सुरु।
शिला शिलाका ठुला ठुला शिला शिलाकी जवानी।
ए बाबा, विकृति नै विकृति, विकृति नै विकृति, अचम्म र उल्का एकैचोटि अहिले त खत्तम भएको छ। त्यसै गरी अब क्यारिकेचरमा जाउँ है त, एकचोटि क्यारिकेचर जाउँ है त। अघि न कलाकारको गरेको थिएँ भने अब नेताबाट सुरु गरौँ है त। नेता आदरणीय हाम्रो काङ्ग्रेस भनौँ न होइन, मलाई खासै राजनीति केही थाहा छैन। काङ्ग्रेसको शेरबहादुर देउवा कसरी बोल्छन्? अब उहाँले बोल्दाखेरि त कुरा छोडिदिनु, सबैलाई थाहा छ होला।
अब कुरो के छ भन्दाखेरि चाहिँ नि, हाम्रो राकाथुमा रामेछापको राकाथुमा चाहिँ त पनि धलेश्वर मिडिया प्रणालीले देउसी भैलो कार्यक्रम राखेको छ अरे, एकछिनमा पनि पुग्न पनि निमन्त्रणा आएको थियो। देउसी मैले काठमाडौँमा आइज भने हो, काठमाडौँ घरमा आइज भने हो, पैसा खाने।
ए बाबा, ए सर मैले केही बुझिनँ, के भने भने?
अब मैले भने मै बुझ्दिनँ, अहिले त गाह्रो छ मलाई, मै बुझ्दिनँ, तिमीहरू कसरी बुझ्छ?
त्यसै गरी पुष्पकमल दाहाल प्रचण्ड चिन्नुहुन्छ? पुष्पकमल दाहाल प्रचण्डले के भन्छन्? म नि निश्चित रूपमा उहाँले बोल्दाखेरि चाहिँ लास्टमा इको आउँथ्यो के, जस्तै अब पुष्पकमल दाहाल भने नि हाल हाल हाल, अथवा भगवान खत्री भने नि खत्री त्रि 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 आउँथ्यो कि। अनि उहाँले यसरी भन्नुभयो,
My name is Pushpa Kamal Dahal Hal, my name is Pushpa Kamal Dahal Prachanda ड ड ड। हेर्नुहोस्, म नि निश्चित रूपमा हामी शान्ति सम्झौतामा जाउँ भनेकै हो, तर विपक्ष पार्टीले विरोध गरेका हुनाले हामी माओवादी पार्टीहरू चाहिँ नि डाउन हुन लागेकाले हामी एमालेमा मिलिहालौँ भन्ने हाम्रो ठाउँमै छ छ छ छ छ।
ए बाबा, यति काम्नुहुन्छ, यति काम्नुहुन्छ कि मैले कन्फ्युज हुन्छु कति काम्नु भइरहेछ भनेर। त्यसै गरी केपी ओली, हाम्रो हाल प्रधानमन्त्री केपी ओली सबैले चिन्नु भएको छ? अब 2 वर्ष बाँकी छ चिप्लिनलाई जस्तो लाग्छ मलाई त। केपी ओली सर यसरी बोल्नुहुन्छ,
होइन, के छ भन्दाखेरि हाम्रो देशमा मैले कुकुरले पुच्छर घुमाउनु पर्ने ठाउँ पुच्छरले कुकुर घुमाएको अवस्था छ। हाम्रो देश कसरी उँभो लाग्छ? हाम्रो देशको अरू पार्टीहरूलाई हामी दुई पार्टी त अहिले साझेदारी भएर मिलेर एक भएका छौँ, अरू पार्टीहरूलाई त तलतिर बगाएर माथितिर खोज्न जानुपर्छ। के गर्नु गाह्रो छ। अब कुरो के छ भन्दाखेरि मलाई पत्रकार महोदयहरूले एकदम घोचालिरहेछन्। अब पत्र पत्रिकामा के आएछ भने अब मैले कर बढाएँ रे, कर बढाएँ रे, अब कहाँबाट कर बढाउनु? अब अहिले यस्तो कर बढाएको छ कि श्रीमान श्रीमती भेट्दा पनि कर लाग्छ। तर मैले बढाएको होइन, सरकारले बढाएको।
त्यसै गरी तपाईँलाई थाहा छ, मैदान फिल्म हेर्नु भएको छ? मैदान फिल्म हेर्नु भएको छ? पुरानो फिल्म मकुन्द थापा, मकुन्द थापा चिन्नु भएको छ? खलनायक भीमसेन खत्री।
आओ मेरा प्यारा प्यारा भाइहरू, आओ वंशिने भ्रमण। आओ मेरा प्यारा प्यारा भाइहरू, आओ। मेरो नाम भीमसेन खत्री हो, भीमसेन खत्री। जे सुन्छौ त्यो नसुन्नु, जे बुझ्छौ त्यो नबुझ्नु। आओ मेरा प्यारा प्यारा भाइहरू, आओ।
कस्तो लाग्यो? यो पनि नाप्या मात्रै हो, काट्नलाई बाँकी नै छ, देउसी खेल्न बाँकी नै छ।
देउसीको नाङै गायब भइसकेको छ। ए टेबलमा छ, ठिकै छ। देउसी खेल्नै बाँकी छ। कार्तिकको दान, कार्तिकमा गरेको दान जति गर्यो त्यति राम्रो। कार्तिकमा जसले दान गर्यो त्यसको सन्तानले डाँडा काँडा ढाक्यो। त्यही भएर कार्तिकमा दान सबैले गर्नुपर्छ हैन, कार्तिकमा दान असाध्यै गर्नुपर्छ। अब देउसी खेलेर अब हामीले चाहिँ नि एकदम दुःख गरेर आएका छौँ यो चाडपर्वको अवसर पारेर हैन। हाम्रो आदरणीय टिकाराम श्रेष्ठ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो कार्यक्रम संयोजक हुनुहुन्छ सम्झना श्रेष्ठ, उहाँलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम अरू अन्त मैले चाहिँ आफ्नो गाउँपालिकामा कार्यक्रम हुँदा पनि अरू अरू साथीहरूलाई पैसा तिरेर पठाएर म यो राकाथुममा आएको छु, किनकि मचाउनलाई धुम गीत सुन्नु भएको छ, त्यसमा भन्दा करणिकको हो, कन्फ्युज भइरहेको छु। ए नजिक भइदिए पुस्नै हुन्थ्यो है, अलिक टाढा भएर गाह्रो छ क्या मलाई, अब बोल्दा बोल्दै पसिना आयो। भाउजू बिहे नगरेर केटी कि केटी देखेँ भाउजू भन्न मन लाग्छ। अहिले के हो के हो, हिजो बेलुका नि एउटा गाडीमा भाउजू देखाएको थिएँ है, अनि भाउजू भाउजू भनेको कस्तो रिसाउनु भयो त्यो दिन त बाबा। अनि मैले भने कि अनि किन तपाईँले भाउजू भने नहुने भने मेरो त्यसलाई मैले बिहे गरेर खाएर, अनि मेरो बहिनीको भाउजू भएपछि मेरो के पर्छ भने टुवा पर्थ्यो दिदी। अनि फेरि एकछिनपछि भने मैले मेरो बहिनीको तपाईँ भाउजू परेपछि मेरो के पर्छ भने एक्चुली मिसेस रे, न यस्तो भइहाल्छ कि भनेर भनिहालेँ। ओके thank you. हाँस्यलाई हास्यको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनुहोला। यति भन्दै म अहिले यहाँबाट ओझेल पर्न चाहन्छु, तपाईँहरू कहीँ नजानु होला, फेरि पनि रमाइलो गर्नुहोला, साथीहरू धेरै हुनुहुन्छ। Okay thank you sir. Handshake गर्ने, ह्यान्डसेक गर्ने, ओ अहिले नगर्ने रे, thank you sir.